उपकारी गुणी व्यक्ति निहुरन्छ निरन्तर, फलेको वृक्षको हाँगो नझुकेको कहाँ छ र, फलेको वृक्षको हाँगो नझुकेको कहाँ छ र। नेपाल टेलिभिजनको राष्ट्रिय प्रसारणको कार्यक्रम चौतारीमा सम्पूर्ण आदरणीय दर्शकहरू, यहाँहरू सबैलाई हामी हार्दिक नमन गर्न चाहन्छौँ, हार्दिक स्वागत गर्न चाहन्छौँ। स्रष्टाहरूमा समर्पित कार्यक्रम चौतारी यहाँहरूको घराँगनीमा आइसकेको छ। हामी विविध विशिष्ट स्रष्टाहरूसँग संवाद गर्ने गर्दछौँ। यसै सिलसिलामा आज हाम्रो माझमा हुनुहुन्छ एकजना वरिष्ठ सर्जक साहित्यकार खेमराज पोखरेल। खेमराज पोखरेलले लघुकथाको विधामा हात हालेको अथवा लघुकथालाई अगाडि बढाएको धेरै वर्ष भइसक्यो। लघुकथा यस्तो विधा हो, कथाहरूको पनि कथा बडा रमाइलो। म वरिष्ठ साहित्यकार लघुकथाकार खेमराज पोखरेलज्यूलाई कार्यक्रम चौतारीमा हार्दिक स्वागत गर्न चाहन्छु। नमस्ते,
नमस्ते।
खुसी लागेको छ।
धेरै खुसी लागेको छ, म पो धेरै खुसीमा बसेको छु त, कति खुसी लाग्यो यो कार्यक्रम चौतारीमा अवसर जुन पाएको छु।
हजुर,
यो भन्छ नि पुलकित भन्छ शब्द, हेर्नु हाँस खुसीको पनि
यो त हजुरहरूकै कार्यक्रम हो। हजुरसँग संवाद गर्न खोजेको पनि पहिले हो, तर हरेक कुराको साइत हुँदो रहेछ।
एकदम सही हो।
साइत जुरेको हुनाले आज हाम्रो बिचमा हजुर आउनुभयो, त्यसैले पनि हामीले स्वागत गऱ्यौँ। हामीलाई साह्रै खुसी लागेको छ। कहाँबाट सुरु गरौँ? लघुकथाबाट सुरु गरौँ कि कथाबाट सुरु गरौँ कि निबन्धबाट सुरु गरौँ कि? हजुरका धेरै विधाहरू छन्।
जताबाट सुरु गरे पनि भयो। पहिला म यो चौतारी कार्यक्रम हेरेर बस्नुभएका सम्पूर्ण दर्शक श्रोतामा एकपल्ट मेरो नमन टक्र्याउँछु। त्यसपछि जताबाट सुरु गरे पनि भयो।
ल, लघुकथाबाट सुरु गरौँ।
हजुर,
लघुकथा धेरैको मनलाई लघुकथाले खिचेको छ। पछिल्लो अवस्थामा यसको गरिमा दिन प्रतिदिन बढ्दै गइराखेको छ। लघुकथा के हो, पहिले यसको परिभाषा।
अब यसलाई लघुकथा के हो भन्दा पनि लघुकथाको यसरी विकास हुनुको कारण चाहिँ मैले भन्ने गरेको कारण चाहिँ अहिलेको युग चाहिँ हाम्रो नानो युग भन्छु मैले यसलाई।
हजुर,
प्रविधिमा, लेखनीमा बोल्दा बोल्दा नानो युग हो अहिले। जे कुराको पनि संक्षेपमा आउनु पर्यो, मान्छेसँग समय छैन, लामो लामो किताबहरू पढेर बस्ने समय छैन। त्यसो भएको हुनाले छोटो समयमा धेरै पढ्न पाइयोस्, यसलाई अङ्ग्रेजीमा चाहिँ नै अङ्ग्रेजी राइटरहरूले a novel in a paragraph भन्छ। A novel in a paragraph, नोभेलमा पाइने जुन खुराक हो, पाठकले पाउने खुराक, त्यो एउटा लघुकथामा आउने हुनाले यो चाहिँ दिनदिनै
हजुर
समयको पनि कारणले यो चाहिँ एकदमै पपुलर भइराखेको छ, प्रसिद्ध भइराखेको छ। अब लघुकथा भनेको चाहिँ लघु भनेको हुनाले छोटो हुने भयो, त्यो त स्वाभाविक भइगयो, त्यसले अर्थ नै त्यही बोक्यो।
हो,
तर छोटो लेख्दा मात्रै पनि लघुकथा हुँदैन,
छोटो लेख्दा मात्रै पनि लघुकथा हुँदैन।
मात्रै लघुकथा हुँदैन, छोटो लेख्दा मात्रै पनि लघुकथा हुँदैन।
के विधिहरू छन् त त्यसमा?
अब त्यसको विधि चाहिँ कस्तो छ भने यसलाई झिल्का भनिएको छ, झिल्कासँग तुलना गर्नु पर्यो।
आगोको झिल्का
झिल्का, आगोको झिल्का, बिजुली बत्ती झ्याट्ट बल्ब झ्याट्ट निभ्यो, झिल्को होइन, चट्याङ, झिल्का चट्याङ भन्दाखेरि जस्तो अब त्यो पढिसकेपछि त्यसको समय सीमा पनि चट्याङ जस्तै हुनु पर्यो।
कसरी?
जसरी चट्याङ पर्नको लागि लामो समय कडाङगुडुङ त्यो चट्याङ परिरहँदैन, एकैछिन दुईवटा जुत्छ, बादल जुत्छ अथवा के जुत्छ, चट्याङ पर्छ, त्यसले आफ्नो प्रभाव व्यापक छोड्छ र सकिन्छ। हो, अब कथामा चाहिँ त्यो लामो विषयवस्तु, लामो कालखण्ड हुने भयो। लघुकथामा चाहिँ छोटो विषयवस्तु, छोटो कालखण्ड, सानो कालखण्ड र अनि प्रतिध्वनि लहर भन्छ, भनेको लहर, इको साउन्ड, जस्तो वेभ भन्छ नि, इको वेभ, हो, त्यो पढिसकेपछि प्रतिध्वनि लहर अथवा प्रतिध्वन्यात्मकता उत्पन्न हुनुपर्छ
प्रतिध्वनि लहर। हजुर, हजुर। आहा,
पढिसकेपछि। अनि त्यो पढ्नको लागि चाहिँ झिल्का बनाउनुपर्छ। जसरी चट्याङपछिको उज्यालो चट्ट आउँछ र झिल्का आउँछ, सकिन्छ, त्यस्तै लघुकथा पनि
झिल्का।
झिल्का हुनुपर्छ। र त्यो झिल्का बनाउन चाहिँ धेरै मेहनत गर्नुपर्छ त्यो झिल्कालाई, किनभने हामीले लामो कथा पढिरहेछौँ, लामो कालखण्डको, तर यो चाहिँ एउटै बसाइमा भएका कुराहरूबाट कथानक सकिनुपर्छ
ए
भनेको कौतूहलता। यसको मैले भन्ने गरे चाहिँ के भन्दाखेरि अब लघुकथामा मलाई अब भर्खर लेख्दै गर्नुभएकाहरूले गुरु भन्नुहुन्छ, लघुकथाको गुरु भन्नुहुन्छ,
हजुर, लघुकथाको त हजुर गुरु नै हो।
गुरु भन्नुहुन्छ,
यसमा त स्वाभाविकै कुरो हो कि हजुरले धेरैले सिकाउनु भयो, धेरैले अनुसरण गरे, कति सफल भए कति असफल भए आफ्नो ठाउँमा छ। तर खेमराज पोखरेल भन्ने बित्तिकै गुरु लघुकथाको। अब दिन सक्ने अघि जुन बडा रमाइलो कुरा पनि आयो, झिल्का।
झिल्का
अब लामा लामा कथाहरूमा जति आनन्द लाग्छ नि, जस्तो गुरुप्रसाद मैनालीज्यूको नासो कथाले अहिले पनि याद दिलाउँछ भने लघुकथाले कस्तो याद दिलाउँछ?
याद दिलाउँछ। यो चाहिँ स्वरूपमै फरक भयो,
स्वरूपमै फरक भयो,
स्वरूपमै फरक भयो। जस्तो यसलाई अब हामीले कसरी बुझ्नु पर्यो भन्दाखेरि साहित्यका जम्मा चारवटा विधा, एउटा काव्य, एउटा नाटक, एउटा निबन्ध, एउटा आख्यान, जति घुमेका छन् यो चारवटा विधा अन्तर्गत घुमेका छन्, होइन? जस्तो अब महाकाव्य, खण्डकाव्य, साना कविता, गजल, मुक्तक, यी सबै काव्य अन्तर्गत। नाटकमा एक पाने नाटक भए पनि, लघु नाटक भए पनि, खण्ड नाटक भए पनि, एकाङ्की नाटक भए पनि, पूर्ण नाटक भए पनि नाटक विधा। त्यस्तै निबन्धमा पनि अब नियात्रा भए पनि, विषयको सँगको निबन्ध भए पनि, जे भए पनि त्यो चाहिँ अब विचार प्रधान हुने हुनाले निबन्ध हुने भयो, निबन्ध विधा अन्तर्गत छ। अब आख्यान विधा अन्तर्गत चाहिँ एउटा उपन्यास, एउटा कथा र एउटा लघुकथा, यो तिनवटा भेद आख्यानको भेद। अब कथाभित्रको सानो रूप भनेर मान्यो भने लघुकथा बन्दैन, त्यो होइन।
बन्दैन।
अथवा कथालाई खुम्च्याएर वा उपन्यासको एउटा महत्त्वपूर्ण प्याराग्राफ राखेर लघुकथा बन्दैन।
ए,
यो आफैमा पूर्ण र आफ्नै अलग शैली हुने भयो। यो चाहिँ कौतूहलताको धागोमा आख्यान बुन्ने कला हो,
कौतूहलताको धागोमा आख्यान बुन्ने कला,
धागोमा बुन्ने कला हो। यो यसको तान चाहिँ कौतूहलता हुनु पर्यो, तान लाउने चाहिँ त्यसमा, अनि कथावस्तु बुन्नु पर्यो।
अनि पाठकले बुझ्छन् त यसरी?
हो, मजाले मजाले बुझ्नुहुन्छ, किनभने त्यसमा शीर्षकमा कौतूहलता हुन्छ, त्यसको उठानमादेखि लिएर समापनसम्म कौतूहलता हुनुपर्छ। सबै कुरा लेखकले अन्तिममा गएर भन्दिन हुँदैन, पाठकलाई अब कल्पना गरिरहन्छ, त्यस्तो खाले हुन्छ लघुकथा चाहिँ।
ए हजुर,
त्यसैले अलिकति लेखकले अलि सिप लगाउनु पर्ने हुन्छ त्यसमा, होइन? त्यो त्यस्तो छ।
हजुर। अनि यहाँले गर्नुभएको जुन एउटा सृजनाको पाटोलाई अहिले सङ्ख्यात्मक रूपमा हेर्दाखेरि मेची महाकालीमा यी साहित्यकारहरू कति जति लघुकथाप्रति आकर्षित भएका छन्, कति सङ्ख्या छन्,
अब मेचीदेखि महाकालीसम्मै हुनुहुन्छ,
हुनुहुन्छ है?
मेचीदेखि महाकालीसम्मै हुनुहुन्छ, धेरै नै हुनुहुन्छ। जस्तो भनौँ न, अब महाकालीकै कुरा गर्दा हाम्रो डाक्टर पुष्कराज भट्टले लघुकथामै पिएचडी गर्नुभयो, पहिलो पिएचडी हो उहाँ, त्यो चाहिँ सुदूरपश्चिमबाट हो संजोगले।
हो
त्यो उहाँ चाहिँ अब अहिले हाम्रो लघुकथा क्षेत्रमा नाम लिनु पर्दाखेरि डाक्टर पुष्कराज भट्टको नाम लिइन्छ। लघुकथामै विद्यावारिधि गर्नुभयो।
गरेको व्यक्ति
अब अहिले अर्को विद्यावारिधि हरिप्रसाद भण्डारीले गर्नुभएको छ, डाक्टर हरिप्रसाद भण्डारीले। उहाँ चाहिँ गुल्मीको हो जस्तो लाग्छ मलाई, गुल्मीको भैरवातिर, यता काठमाडौँ बस्नुहुन्छ।
गुल्मीको।
भनेपछि लघुकथा छुट्टै प्रविधा हो, आख्यानको प्रविधा हो भनेर विद्यावारिधि भइसक्यो, त्यसमा अनेकौँ रिसर्चहरू भइसके, अनेकौँ थेसिसहरू लेखिसके, मास्टर लेभलको सिद्धान्तका पुस्तकहरू लेखिसकिए। त्यसो भएर यो अलग्गै छुट्टै प्रविधा, आख्यानको प्रविधा।
हजुर, हजुरले 7वटा लघुकथा,
हजुर
एउटा निबन्ध, एउटा कविताको पुस्तक, 4वटा कथा भइहाले, एउटा समालोचनाको सङ्ग्रह, लगभग 18वटा कृतिहरू बजारमा पाठकहरूका समक्ष समर्पण गर्नुभयो।
हजुर हो।
यो विधामा सबभन्दा मनपर्ने लघुकथा नै हो
यस्तो भयो, लेख्न सुरुवात त कविताबाट गरेको हो, कविताबाट गरेको हो।
कविताबाट। कति सालदेखि?
लेख्ने चाहिँ त अब 9-10 कक्षा पढ्दैदेखि लेखेको, तर त्यो सङ्ग्रह सङ्कलन केही पनि छैन। यहाँसम्म कि ब्याजदर पढ्दासम्म लेखेको पनि सङ्कलन छैन। त्यो अब यो हुने यो हुने भन्ने थिएन, मनमा लाग्यो लेखो, त्यो जति बेला लेख्यो त्यति बेला त्यो गयो, त्यसलाई सङ्कलन भएन। पछि पढिसकेर जागिर खान थालेपछि लेखेका 41 सालदेखि लेखेकाहरूको चाहिँ एउटा पुस्तक प्रकाशन भएको छ।
हजुर,
त्यसपछि म त्यसै लघुकथातिर पढ्न लेख्न थालेँ। यसले अलि आकर्षण गर्यो, छोटो समयमा पढिहालिने, 2-3 मिनटमा पढिहालिने, दिमाग चाहिँ हल्लाइरहने। त्यसो भएको हुनाले अनि मैले हल्लाइरहने, लघुकथाकोले दिमाग हल्लाइरहन्छ।
दिमाग हल्लाइरहने।
लघुकथा, राम्रो लघुकथा पढिसकेपछि त्यो दिमाग हल्लाइरहन्छ राम्रो लघुकथा पढेपछि।
मैले यही बिचमा निवेदन गरेँ, हजुरका धेरै लघुकथामध्ये लघु भनेकै छोटो भनिहाल्नुभयो, के हामीले सुन्न पाउँछौँ?
एउटा कथा अब पुस्तकबाट भन्दा पनि अब त्यसको सर र थिम भनौँ न, थिम चाहिँ कथाको पृष्ठभूमि चाहिँ कस्तो भने यसरी हामी सम्झ्यौँ, हामी काठमाडौँमा छौँ, हाम्रो बाबुआमा गाउँमा हुनुहुन्छ होइन।
सर आउँछ? कृपया। हजुर,
अनि मातातीर्थ आयो, मातातीर्थ आइसकेपछि अनि श्रीमतीले, अब आफ्नै भनौँ न, मलाई भनिन्, श्रीमतीले भनिन्, अब श्रीमतीको आमा बुवा नभएको, आमा बुवालाई भेट्न मातातीर्थमा त जानुपर्छ बाट कथा सुरु भयो। अब आकस्मिक तरिकाले कथा सुरु भयो। मातातीर्थमा आमा बुवालाई भेट्न त गाउँ जानुपर्छ भनेर भनेपछि अनि हामी नाइट बस चढेर गाउँ गयौँ। रातभरि हिँड्यौँ, बिहान त पुगिहाल्यौँ मातातीर्थको दिन बिहान। अनि बिहान गइसकेपछि आमालाई भेटियो, आमा बुवालाई भेटियो। अब मातातीर्थ औँसी भएकोले अब आमालाई मैले लगेका सामानहरू दिन थालेँ। स्याउ लगेँ, फलफुल लगेँ। आमाले भन्नुभयो, बाबु मेरो त दाँत छैन, स्याउ कसरी खानु। सुनको सिक्री लिएर गएको थिएँ आमालाई दिन भनेर। आमाले भन्नुभयो, बाबु यो म गाउँमा बस्ने चोरले चोर्छ, कहाँ कति बेला लाउनु। राम्रो साडी पनि किनेर लिएर गएको थिएँ। त आमाले भन्नुभयो, बाबु यो साडी मैले कति बेला कहाँ जाँदाखेरि लाउनु यो साडी भनेको मैले जे जे लगेका थिएँ ती सबै आमाका लागि बेकामे भए। सन्दर्भ त्यसरी जोडेको। अनि आमाले भात पकाउनु भयो, किनभने बुहारीलाई त त्यो घरको थाहा छैन कहाँ नुन कहाँ तेल कहाँ, बुढी भए पनि आमाले भात पकाउनु भयो बडो खुसीले। अनि फेरि अब नाइटमै फर्किनु पर्ने छ, किनभने काठमाडौँको घर पनि बिजोग छ। अब आजै फर्क्यौँ, आजकै नाइटमा फर्क्यौँ भन्ने त्यहाँ कुरा भयो। भइसकेपछि फर्किन त फर्क बाबु जाऊ, तर मलाई एउटा दह्रो लौरो बनाइदिएर जाऊ न भन्नुभयो आमाले।
लौरो बनाएर जाऊ।
मलाई एउटा दह्रो लौरो बनाइदिएर जाऊ न भनेर लघुकथा सकियो।
ओहो, बडा यसले चाहिँ दियो, शिक्षा दियो,
अब दह्रो लौरो बनाइदेऊ भन्दाखेरि अब पाठकले अब आफ्नो पाठकले तह अनुसार बुझ्ने भयो। अब दह्रो लौरो भनेको के हो? बाँसको भाटा काटेर दह्रो लौरो बनाइदिनु भने त होइन, मेरो सुरक्षा देऊ,
जिन्दगीको सहारा,
सहारा देऊ होइन। तिमी मलाई यो स्याउ सुन्तला सुन सारी किन चाहियो मलाई?
सुन पनि चाहिएन, सारी।
म बुढी भइसकेँ, अब मलाई सहारा देऊ भन्ने एउटा वर्तमान अवस्थाको हाम्रो जुन चित्र छ, हामी अधिकांश मान्छे काठमाडौँमा छौँ, अधिकांश बाबुआमा गाउँमा हुनुहुन्छ। अनि त्यो पीडालाई यसरी लघुकथा मार्फत अभिव्यक्त गरेको
बडा छोयो सर, अघिको जुन बिजुलीको झिल्का भन्नुभएको थियो
हो। त्यो अन्तिम वाक्यले चाहिँ बिजुलीको झिल्काको काम गर्छ। अब पाठक आफै सोचिरहन्छ, उसलाई झिल्का लागिरहन्छ, झट्का लागिरहन्छ, अब के हो यो, हो मैले त बर्बादै पो गरेको छु त, बाबुआमा त गाउँमा हुनुहुन्छ।
सफल। हजुर, अनि कलेजमा कति वर्ष सेवा गर्नुभयो?
कलेजमा मैले 33 वर्ष सेवा गरेँ। म इतिहासको प्राध्यापक हो।
हो,
33 वर्ष।
कुन कुन कलेज हजुरले?
सर्वप्रथम चाहिँ मैले चितवनको भरतपुर, त्यसपछि पृथ्वीनारायण क्याम्पस पोखरा, त्यसपछि विराटनगर महेन्द्र मोरङ क्याम्पसमा, त्यसपछि पद्मकन्या काठमाडौँ।
जिन्दगीको उत्तरार्धमा पद्मकन्या क्याम्पस,
जिन्दगीको भनौँ न जागिरको उत्तरार्धमा, जागिरको उत्तरार्धमा।
उत्तरार्ध, जागिरको उत्तरार्ध। यो शिक्षण पेसा आफैमा मर्यादित पेसा, सबैको लागि एउटा ज्ञानको पेसा, सबैले हेर्ने दृष्टिकोण असल। तर शिक्षण पेसामा लागेका सबै विद्युत वर्गहरू शैक्षिक क्षेत्रमा मात्रै नलागिकन कता कता राजनीतिक परिवेशमा पनि लाग्छन्, जसले गर्दा हजुरले लेख्नुभएका यी लघुकथा, कथा, समालोचना, कविता यो त जनमानसमा आउँदैनन् नि, कस्तो लाग्छ?
अब यस्तो छ, यो देशको जस्तो अवस्था हो, आर्थिक, राजनैतिक, सामाजिक, त्यो अवस्थाले गर्दाखेरि राजनीति हाबी भएको छ हरेक क्षेत्रमा। अनि विशेष उन्नति चाहनेहरूले राजनीति नसमातिकन उँभो लाग्दैन, यो कुरो पक्का हो। क्षमता भएर मात्रै पनि, क्षमता हुँदाहुँदै पनि अलिकति राजनीतिलाई नटेकिकन उँभो लाग्दैन,
दुर्दशा हो नेपालको।
दुर्दशा हो। अनि त्यसो भएको हुनाले के हुन्छ त भन्दाखेरि सबै क्षेत्रको मान्छेहरूले कुनै न कुनै तरिकाबाट, कुनै न कुनै कारणबाट राजनीतिसँग अलिकति साइनो जोडेकै हुनुपर्छ। त्यो अवस्था हो, यो देशको अवस्थाको कारणले गर्दा।
आदरणीय दर्शकहरू, यतिखेर हामी सुप्रसिद्ध लघु कथाकार अथवा वरिष्ठ साहित्यकार खेमराज पोखरेलसँग संवाद गरिराखेका छौँ नेपाल टेलिभिजनको कार्यक्रम चौतारीमा। हजुर, म यसपछि पुनः निवेदन गर्नेछु कि अहिलेको जस्तै कथा, लघुकथा हजुरले तयार पार्नुहोला। मुख्य गरिकन म निवेदन के गर्न चाहन्छु भने, हो आमा बुवा हामी सबैका पहाडमा हुनुहुन्छ, कतिपय सहरमा हुनुहुन्छ, तर आमा बुवाको यादले हामीहरूलाई सताउने गर्छ, दुःख दिने गर्छ। कतिपयका आमा बुवा त स्वर्गवास भइसक्नुभयो, तर आशीर्वाद दिइरहनुहुन्छ औँसीमा, माता तीर्थ औँसी लगायतकामा। विक्रम सम्वत 2013 साल भदौ 3 गते पिता उद्धव प्रसाद पोखरेल, आमा दुर्गादेवी पोखरेलका कोखबाट जन्मनुभएका खेमराज पोखरेल आफैमा साहित्यिक क्षेत्रमा स्वनाम धन्य व्यक्तित्व हुनुहुन्छ। श्रीमती सुशीला पोखरेलको ठुलो लगानी भएर नै यो साहित्यिक कृतिका प्रति उहाँले कलम चलाउनु भएको। यसै गरी छोरीहरू अनुशीला, मनुशीला, रानुशीला, अनुशीला, मनुशीला, रानुशीला, बडा गजबका नाम। छोरीहरूलाई गर्ने गहिरो माया।
होइन, त्यो त असाध्यै नै धेरै गहिरो माया छ।
धेरैजसो साहित्यकारहरू पनि मैले खुला रूपमा हजुरसँग निवेदन गरेँ, छोरालाई भन्दा बढी छोरीलाई माया गर्छन्, कारण के हो?
अब मेरो चाहिँ छोरा नभएको हुनाले त्यो दुइटैको अनुभव गर्न पाइनँ। छोरी, तिनवटा छोरी, अनि छोरीले चाहिँ अलि धेर संवेदनशील भएर त्यो गहिरो तहसम्म पस्छन् कि जस्तो लाग्छ मलाई।
अन्तःकरणको आवाज।
अन्तःकरणको आवाज एकदमै भनौँ न अलिक भित्र पस्ने, भित्र पसेर बाबुआमाको त्यो हरेक कुरालाई, त्यो सम्बन्धहरूलाई, बाउको व्यवहारलाई, आमाको व्यवहारलाई हेर्ने, त्यो सबै कुराहरूको अलि भन्छ नि भित्री तहको टेक केयर गर्ने भनौँ न हामी, त्यो चाहिँ छोरीले गरेको जस्तो लाग्छ। अब छोरालाई त अब हाम्रो सामाजिक प्याटर्नले पनि त्यस्तो गर्छ, सामाजिक मनोविज्ञानले हामीले एउटा विकास गरेका हुन्छौँ नि, सामाजिक मनोविज्ञानले पनि त्यस्तो गरेको हुन्छ। छोरो चाहिँ अलि बाहिरको प्रोटेक्टिभ हुने, छोरी चाहिँ भित्र मिहिन तरिकाले आमाबाबुलाई हेर्ने, मिहिन तरिकाले।
हेर्ने। धन्यवाद। धेरै किताबहरू ल्याउनु भएको छ, यो किताबहरूको बारेमा के कस्तो, मैले के यसको बारेमा
मैले यो अहिले एकालाप भन्ने मेरो पुस्तक भर्खर 2081 सालको भदौ 3 गते
आफ्नै जन्मतिथिमा।
मेरो 68औँ जन्मोत्सवको उपलक्ष्यमा यो कृति मैले विमोचन गरेको। यसका सँगसँगै 25वटा अन्य साहित्यकारहरूका लघुकथाकारहरूका कृति पनि एकैपल्ट विमोचन गरेको, त्यो एउटा अभियान चलाएको।
अच्छा,
यो चाहिँ मेरो अब सबभन्दा पछिल्लो लेखेको लघुकथा सङ्ग्रह हो।
हो,
त्यसपछि अब मैले लेखेको त्योभन्दा अघि लेखेका लघुकथा सङ्ग्रह यो एउटा ईश्वरको मृत्यु भन्ने छ।
ईश्वरको मृत्यु,
ईश्वरको मृत्यु भन्ने कथा छ यो भित्र। अनि त्यो ईश्वरको मृत्यु भन्ने चाहिँ एउटा कथा यो छ एउटा
यो बडा गजबको शीर्षक रह्यो।
ईश्वरको मृत्यु
ईश्वरको पनि मृत्यु हुँदो रहेछ कल्पनामा।
हो कल्पनामा। अनि अर्को चाहिँ यो कथा सङ्ग्रह हो, यो उनको डल्लो भन्ने, उनको डल्लो भन्ने यो एउटा कथा सङ्ग्रह हो।
उनको डल्लो। त्यसपछि मलाई पाऊँ, म केही देखाउँछु, अरू पनि पाऊँ।
यो हजुर हजुर
आदरणीय दर्शकहरू, भनिन्छ नि स्वदेशे पूज्यते राजा विद्वान सर्वत्र पूज्यते। स्वदेशे पूज्यते राजा विद्वान सर्वत्र पूज्यते। विद्वानको कलमबाट निस्केका यी कीर्तिहरू भोलिका पिँढीहरूले अवश्य पनि पढ्ने छन् भन्ने हाम्रो विश्वास रहेको छ। श्रीवल्ली यो कृति
श्रीवल्ली, श्रीवल्ली हो यो मेरो छैटौँ।
हो, छैटौँ कृति।
अब यो श्रीवल्ली एकदम नेपाली शब्द हो, यो संस्कृत शब्द अथवा केही होइन, यो नेपाली शब्द हो। यो श्रीवल्ली भन्छ भनेको यो भनेको चाहिँ अङ्ग्रेजीमा, अब अङ्ग्रेजीमा भन्यो भने मात्रै पाठकले यसको अर्थ बुझ्नुहुन्छ। यो मनी प्लान्ट हो, मनी प्लान्टको नेपाली नाम श्रीवल्ली हो।
श्रीवल्ली,
मनी प्लान्ट भन्छौँ नि हामी।
हजुर, यो पनि
लघुकथा सङ्ग्रह
कतिौँ कृति हो? यो छैटौँ हो।
यो छैटौँ हो।
अब आयो यायावर पाइला, खेमराज पोखरेलको यायावर पाइला, आफैमा उत्कृष्ट कीर्ति। यसमा के कुरा उल्लेख छन्?
यसमा चाहिँ नेपालको मेचीदेखि महाकालीसम्म यहाँसम्म कि डोटी पनि खप्पड पनि गएका यात्रा विवरणहरू, यात्राका निबन्धहरू, नियात्राहरू छन्, मेरो निजा छन्।
खप्तडका कुरा पनि छन् यसमा।
यसमा महाकालीका कुरा पनि छन्, मेचीका कुरा पनि छन्, पाथीभाराका कुरा पनि छन्।
धन्यवाद।
15वटा जति होला त्यसमा।
समय बितेको थाहै हुँदैन सर।
त्यो अघि मैले भनेको दह्रो लौरो हो,
दरो लौरो अत्यन्तै छोएको लघुकथा दरो लौरो। यसै गरिकन मोतुङ लघुकथा सङ्ग्रह,
मोलुङ।
मोलुङ लघुकथा सङ्ग्रह, यसमा कस्ता कुराहरू छन्?
यो चाहिँ मोलुङ भनेको चाहिँ ओखलढुङ्गाको एउटा खोलाको नाम हो। मोलुङले पब्लिस गरेको हुनाले मोलुङको नाममा हामीले एउटा संस्था गरेका थियौँ, त्यसैले पब्लिस गरेको हुनाले यो चाहिँ अनेकन लघुकथाकारहरूको छोटो बायोडाटा सहितको सङ्ग्रह हो।
हजुर, सङ्ग्रह हो, सङ्ग्रह हो।
सङ्ग्रह हो।
रनाहा, आहा, नौलो नौलो नाम छ नि, रनाहा।
यो रना चाहिँ हो कथा सङ्ग्रह। यो हामी दुईजना, विश्वराज अधिकारी अमेरिकामा बस्नुहुन्छ ओक्लाहोमामा, विश्वराज अधिकारीले र मैले संयुक्त रूपमा यो कृति निकालेको।
हजुर, कतिवटा कथाहरू छन्?
यसमा 12वटा जस्तो लाग्छ मलाई, 12वटा रना।
हजुर, रनाहा। ल, अमेरिकामा बसेर पनि नेपाली भाषा साहित्यको सेवा गर्नुभएको उहाँका प्रति हामी नमन गर्न चाहन्छौँ। अब सदृश्य पर्दा,
अब यो सदृश्य पर्दा पनि कथा सङ्ग्रह हो।
त्यो चाहिँ विशुद्ध सदृश्य पर्दा चाहिँ विशुद्ध यौन कथा सङ्ग्रह हो। यसमा यौनलाई प्राथमिकतामा दिएर लेखिएको छ।
अच्छा,
त्यस शीर्षकले के भन्छ भने पर्दा चाहिँ छ तर दृश्यमा देखिन्छ,
दृश्यमा देखिन्छ।
दृश्यसहितको पर्दा हेर्न चाहिँ सकिन्छ, थाहा चाहिँ पाइन्छ।
यो मनोवैज्ञानिक जस्तो पनि।
यौन मनोविज्ञानमा आधारित, अझ यौन मनोविज्ञानमा भन्दा पनि यौन दर्शनमा आधारित छ। यसमा दुई खाले यौन कथाहरू छन्।
अच्छा,
विश्वराज अधिकारी सरले मधेसको सांस्कृतिक यौन जीवन लेख्नु भएको छ। जस्तो हाम्रो रतौली हुन्छ नि, रतौली एउटा सांस्कृतिक यौन जीवन हो, त्यस्तै खाले लेख्नु भएको छ।
रतौली।
मैले अरू सामाजिक लेखेको छु, अमेरिकाको परिवेशमा लेखेको छु।
विश्वेश्वर प्रसाद कोइरालाले पनि मनोवैज्ञानिक रूपमा यस सम्बन्धी चर्चा गरे।
हो, अलिकति फरक के भयो भन्दाखेरि यौन मनोविज्ञान चाहिँ धेरै छन्, धेरैजनाले लेख्नु भएको छ, धेरै साहित्यकारहरूले लेख्नु भएको छ।
हजुर,
यो चाहिँ अलिकति यौन दर्शनमा आधारित हुन खोजेको।
धन्यवाद।
यौन मनोविज्ञानमा चाहिँ कल्पना मात्रै हुने भयो, यौन दर्शनमा चाहिँ त्यसलाई स्थापित गरेर यो ठिक हो
हो भन्ने कुराहरू
भन्ने कुरालाई स्थापित गर्न खोजेको।
खोजेको। कार्यक्रम बितेको थाहै भएन खेमराज सर। अब यो कुनै बेला हामी फेरि चर्चा परिचर्चा गर्नेछौँ। हाम्रो कार्यक्रममा आइदिनु भयो। संक्षिप्त एक सेन्टेन्स पुरा गर्ने गरी केही भन्नुहुन्छ हजुरले
अब अन्तिममा त सबैभन्दा धेरै त यहाँलाई धेरै धेरै मैले धन्यवाद भन्नुपर्छ, किनभने यो अब सर्वप्रथम त यहाँलाई, त्यसपछि नेपाल टेलिभिजन चौतारी कार्यक्रममा मैले जुन अवसर पाएँ यसबाट म यति हर्षित भएको छु कि अब यो बयान गरेर अवर्णनीय हर्ष हो क्या यो।
नेपाल टेलिभिजनलाई? धन्यवाद।
त्यसो भएको हुनाले पाठकहरूलाई पनि मैले नमन गर्छु। यही हो, अब अरू के भनौँ।
हजुरको यो जुन पछिल्लो अवस्थामा निस्केको एकालाप केही मैले पनि पढेँ, मन छोएको छ। फैलिँदै जाओस्, फैलिँदै जाओस्, हजुरबाट आएका कृतिहरू सारा पाठकहरूले पढ्दै जाउन्, यही शुभकामनाका साथ कार्यक्रममा आइदिनु भयो, हार्दिक धन्यवाद दिन चाहन्छौँ।
धेरै धेरै धन्यवाद। नमस्कार।
धन्यवाद छ। हिउँ भौती मालिका पड्डो पाटन पुरिँदैन, खप्तडमा पनि पाटन छन्। हिउँ भौती मालिका पड्डो पाटन पुरिँदैन, साई दुरै म पनि दुरै माया दुरिँदैन, साई दुरै म पनि दुरै माया दुरिँदैन। निर्धारित समय यहीँ सुसम्पन्न भएको हार्दिक निवेदन गर्दछौँ। हवस् त, हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।